मुन्टाहरू पनि कति धेरै भएछ साथीहरू। म यसको पनि तपाईहरुलाई एउटा रेसिपी बनाएर देखाउँछु ल। सबै मुन्टाहरू टिपेर आज हेर्नु न यस्तो मजाको छ कि अहिलेसम्म पनि मेरो यो चुच्चे करेलीको लौकाको है बोटहरू मरेको छैन। आज अक्टोबर 22। अब यो भिडियो कहिले अपलोड गर्छु थाहा छैन, तर अहिलेसम्म हेर्नु न यस्तो मजाको छ कि केही भएको छैन। इस्कुसको झ्याङ बतिलाहरू सबै अझै लाग्दैछ, त्यही राम्रो भएको छ कि। अनि यहाँ साग पनि राम्रो हुँदैछ अहिले। यहाँ साग रोपेको भेनाजुले राम्रो हुँदैछ। अनि यो अब कहिले मर्छ कुनि, चिसो चिसो त निकै भइसकेको छ। म अब करेलीको मुन्टा पनि टिपेर तपाईहरुलाई मिठो रेसिपी बनाएर देखाउँछु ल साथीहरू। हेर्नु न यस्तो भएको छ करेलीको मुन्टाहरू, कति धेरै छ हेर्नु न करेलीको मुन्टाहरू। ए माथि माथि यता पनि छ त्यस्तै। अब यो सबै मुन्टाहरू टिपेर म तपाईहरुलाई मिठो रेसिपी बनाएर देखाउँछु ल। हेर्नु त मुन्टाहरू कस्तो मजाको भएको छ। ल माथि माथि पर पर हेर्नु त, त्यो माथि माथि कति धेरै छ। यसको मिठो रेसिपी बनाएर देखाउँछु ल तपाईहरुलाई साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आज घमाइलो रमाइलो छ युकेको वातावरण।
साथीहरू ल हेर्नुहोस् त, मैले चुच्चे करेलीको मुन्टाहरू सबै टिपेर यसरी यहाँ ल्याएको छु। अब यसलाई धोई पखाली के कसरी बनाउने म तपाईँहरूलाई बनाएर देखाउँछु है। तपाईँलाई एउटा कुरा भन्छ है, नहाँस्नु होला। मलाई पहिला यो चुच्चे करेलीको मुन्टा पनि खान्छ भनेर थाहा थिएन कि, अनि मेरो छिमेकी दिदीले यस्तो राम्रो मुन्टा छ किन नखाएको बहिनी भनेर भन्नुभयो। अनि पछि साग जस्तै बनाएर खाने भनेर भन्नुभयो कि मलाई। अनि साग जस्तै बनाएर खाने हो भने अब म मेरो तरिकाले एउटा रेसिपी बनाएर खानु पर्ला भनेर बनाएर खाँदाखेरि यस्तो मिठो लाग्यो कि साथीहरू। अनि फेरि म तपाईँहरूलाई पनि यो बनाएर देखाउँदैछु, मैले के बनाउँछु के परिकार बनाउँछु भनेर। तपाईँहरूले अब मेरो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूलाई के कस्तो लाग्यो अनि त्यसको चाहिँ नि प्रतिक्रिया दिन चाहिँ नि नभुल्नु होला है त साथीहरू। ल अब बनाउनुतिर लागौँ है त। अब मैले चुच्चे करेलीको मुन्टाको अचार बनाउन लागिरहेको छु रेसिपी। यसमा पहिला मैले 5 फुरन दाना फुराएँ है। 5 फुरन दानाले अलिकति स्वाद मिठो हुन्छ, त्यसैले मैले यहाँ 5 फुरन दाना फुराएको छु। अब यसलाई अलि रातो रातो हुन दिने, मजासँग यसलाई फुराउने, रातो हुन दिने। त्यसपछि मैले यसमा लसुन राखिदिन्छु। लसुन राखिदिएँ। मलाई सब्जीहरूमा अचारहरूमा यो लसुनको कस्तो मिठो लाग्छ कि स्वाद के साथीहरू, मिठो हुन्छ। तपाईँहरू पनि यस्तो बनाएर खानुहोस् त रहर दिदीले जस्तै। अनि कस्तो लाग्छ तपाईँहरूलाई स्वाद भन्नुहोला। अब यसमा अलिअलि रातो रातो हुने गरी भुटिदिने। त्यसपछि मैले यसमा
तिलको छोप त मैले बनाइसकेको छु। अब यसमा मैले अलिकति पिरो पिरो होस् भनेर डल्ले खुर्सानी एउटा काटेर राखिदिएको छु। अचार हो नि त, अचार त अलिक पिरै भएको मिठो हुन्छ नि त। अनि यसमा अलिकति एउटा डल्ले खुर्सानी राखिदिएको छु। त्यसै गरी मैले यसमा अब अलिकति थोरै बेसार राखिदिएँ है। अनि अघि मैले यहाँ धोएर पखालेर ठिक्क पारेर राखेको छु मुन्टा मैले मजासँग यहाँनिर। अब मैले यो मुन्टा यसमा झ्वाइँ राखिदिन्छु, एकछिन भुट्छु। त्यसपछि मैले यसमा के के मिसाउँछु भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। ल, मजासँग भुटिसकेको छ। अब मैले त्यसमा अलिकति प्याज पनि मिसाइदिन्छु साथीहरू। प्याजलाई पनि एकछिन भुट्ने। ल, त्यस्तो भएको छ। अब यसमा अलिकति स्वाद अनुसारको नुन राखिदिने। अलिकति मात्रै राख्छु म नुन, किनभने मैले छोपमा पनि नुन राखेको छु। अहिले छोप मिसाउँदाखेरि चर्को हुन्छ, त्यही भएर मैले अलिकति हल्का मात्रै राखेँ। अब धेरै नपकाउने, प्याजलाई पनि धेरै पकाउनु पर्दैन। अब यसलाई म एकछिन चलाएर ग्यास अफ गरिदिन्छु। अब मैले यसमा के के मिसाउँछु अझै तपाईँहरूले हेर्दै गर्नुहोला साथीहरू। अब मैले यसमा तिलको छोप हालिदिन्छु। तिलको छोप राखिदिएँ। त्यसै गरी मैले यसमा अब अलिकति चुक अमिलो राखिदिएँ। अब यसलाई मजासँग मुस्नुपर्छ। हस् त साथीहरू, तपाईहरूलाई यो करेलीको मुन्टाको रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ र एक लाइकको साथमा आफ्नो मन्तव्य दिन पनि नभुल्नुहोला है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।